बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813081085, 9810237227।
यो चाहिँ भैँसी भयो। तपाईँको खडखडे हाँस भन्छ, चौधरी घरतिर पाउने त्यो चाहिँ। अब
कतिवटा जति आउँछ होला अहिले केही जोड्नु भएको छ?
अहिले तपाईँको नर्मली अब 111वटा आवाजहरू छ होइन, तर 81 सबै एकैचोटि कराउन सकिँदैन, किनभने त्यो चाहिँ तपाईँको अब एउटा कराउँदा अर्को आवाज जान्छ, अर्को कराउँदा एकदम रेस्ट गरी गरी तपाईँको त्यो चाहिँ नेपालमा सिङ कुखुरा हुन्छ। सो सबै ठाउँमा देखेर आउँछु। अनि स्कुलमा सानो सानो प्रोग्रामहरू भयो भने पनि त्यसमा अब गरेर चाहिँ कराउँदा चाहिँ अलिकति रिङ्गटा पनि लाग्छ है, एकछिन हल्का उस गर्नुपर्छ। मेरो घर चाहिँ खास जङ्गलको छेउमा भयो होइन, जङ्गल छेउमा भए तपाईँको बिहान उठ्ने बेलामा विभिन्न चराचुरुङ्गी जनावर आवाज होइन, जस्तै बिरालो बिरालो एक आपसमा कस्तो झगडा गर्छ नि त्यो अवस्थामा होइन, अब जस्तै अब त्यो म कराइदिन्छु है त। यो चाहिँ कुकुरको बच्चा जब आँखा नखुल्ने बेला अवस्थाको यो चाहिँ भैँसीको जुम्रा खाने बकुला है, कर्रा सुगा भनौँ न। त्यो बाँदर पनि तपाईँको जस्तै खाने बेलामा झगडा गर्छ कि जस्तै।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी फेरि अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ कि आज हाम्रो साथमा एउटा अचम्मको प्रतिभा हुनुहुन्छ। उहाँले विभिन्न चराचुरुङ्गी, विभिन्न जनावरहरूको आवाज आफ्नो मुखबाट निकाल्नुहुन्छ। त्यो कला हाइलाइट्समा केही देखायौँ, यो अन्तर्वार्ताभरि, यो भिडियोभरि नै उहाँका ती कलालाई चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। प्लिज यो भिडियो पुरा हेरेर साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। उहाँलाई प्रोत्साहन दिनको लागि लाइक गरिहाल्नुहोला। आज हाम्रो साथमा मिलन गोदार छेत्री हुनुहुन्छ। चितवनको नारायणगढमा यति बेला छौँ। सौराका मिलनसँग भेट भएको छ। नमस्कार,
नमस्कार हजुर, एकदम आराम हजुर।
आराम हुनुहुन्छ मिलनजी? मिलनजी, अब तपाईँ त चितवनकै मान्छे, गर्मी ठाउँमा हुर्के पनि चाहिँ पसिना भने चाहिँ तपाईँको यो झन्डै झन्डै कुवामा त्यो के पानी आउँछ र त्यति धेरै आइरहेछ।
अब गर्मी ठाउँमा हो, तर अलिकति मोटोपनाले गर्दा नि अब पसिना त्यो त आइहाल्छ होइन।
अब यो तपाईँको त फेरि कुद्ने काम पनि परेन, बस्ने अनि चराचुरुङ्गीको आवाज निकाल्ने काम पर्या भएर तपाईँ मोटाउनु भयो।
हजुर, अब त्यसमा अलिक प्रेस गर्नुपर्छ, बलहरू धेरै निकाल्नु परिराखेको हुन्छ, त्यही कारणले गर्दा अलिकति ज्यानहरू हिट भइराखेको हुन्छ कि।
ए, सौरादेखि आउनुभयो है?
हजुर, सौरादेखि आएको, हजुरलाई खोज्दै खोज्दै आएको, ठ्याक्कै आज भाग्यले आज तपाईँसँग जुराइदिएछ होइन। त्यही कारणले अब मैले चाहिँ एउटा इन्टरभ्यू दिउँ भनेर आफूसँग भएको कलाहरू देखाउँ भनेर तपाईँकोमा आएको अहिले चाहिँ।
ल ठिक छ। सौरामा चाहिँ के काम गर्नुहुन्छ?
मेरो चाहिँ अहिले काम भने गाइड अफिस हो, एक्टिभिटिजहरूको जस्तै हात्ती डुङ्गा, जिप सफारी बुकिङहरू गर्ने, अब प्रोग्रामहरू लिने हो, अब त्यस्तैहरू हो।
ए ल, एकदम एउटा पर्यटनको लागि प्रवर्धन गर्ने काम गरिरहनु भएको छ है।
हजुर,
अब त्यता सौरातिर गइयो भनेपछि तपाईँले हात्ती चढाउने, हात्तीमा डुलाउने, त्यता डुङ्गा खेल्ने अथवा के गर्ने सबै कुरा।
जिप सफारीहरू, जङ्गलको सम्बन्धी कुनै कामहरू सबै हामीबाट हुन्छ होइन।
ए, के छ अफिसको नाम के छ?
जस्तो हाम्रो चाहिँ इको जङ्गल टुर गाइड अफिस हो।
ए ल, त्यसको पनि चाहिँ प्रमोसन यदि सौरा जानुभयो भने सम्झिनु होला मिलनजीहरूलाई। मिलनजी, अब तपाईँले चराचुरुङ्गीको आवाज, जनावरहरूको आवाज निकाल्नुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ नै छ। थोरै चाहिँ तपाईँको बेस्ट सुनाइदिनुहोस् एक दुईवटा।
बेस भन्नाले अब तपाईँको सुरुमा नर्मली अब चितवनतिर पाउने भनेको अब भैँसी नै होइन, सुरुमा भैँसी कराइदिन्छ है त, भैँसी चाहिँ काग कराइदिन्छ होइन। यो चाहिँ भैँसी भयो।
यो चितवनतिर पाउने भैँसी।
हजुर, चितवनतिर पाउने भैँसी, अब प्रायः अरू ठाउँमा पनि भैँसीहरू पाइन्छ तर होइन, यो चाहिँ भैँसी भनौँ न।
भैँसी अर्को।
हजुर, अनि अर्को जुन कागहरू, जस्तै कागलाई अब आपतकालीन अब कसैलाई बोलाउनु पऱ्यो, सहयोग माग्नु पऱ्यो भने कागले चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा खबर पुऱ्याउनु भनौँ, त्यो चाहिँ अब यसो निकाल्छ है त।
काग कराउँछ।
अलि आउनु, काग पनि कराउनु भयो। अब के छ?
अनि त्यहाँपछि अब तपाईँको भनौँ न हाँस भनौँ त्यो तपाईँको खडखडे हाँस भन्छ, चौधरी घरतिर पाउने, त्यो चाहिँ अब गर्दै कराउँछ। यो चाहिँ एकछिन आराम गर्नुपर्छ नि, घाँटी नि सुक्छ है।
आराम गरौँ, आराम गरौँ, कुरा पनि गरौँ। सुरुमा तपाईँले के को आवाज निकाल्न सिक्नु भएको थियो?
मैले सुरुमा तपाईँको water hen, white breasted water hen भन्ने तपाईँको एउटा सिङ कुखुरा हुन्छ, त्यो पानीमा हुन्छ, फिल्ल दगुर्ने हुन्छ कि त्यो चाहिँ त्यो पानीमै बिलाउँछ। त्यो चाहिँ मैले सुरुमा सिकेको थिएँ होइन। तर त्यहीबाट पनि मैले इन्ट्रेस्ट जागेर मैले धेरै आवाजहरू सिकेँ है। त्यहाँ प्लस तपाईँको जनावरहरू पनि मैले बढाउँदै गएँ होइन।
हजुर हजुर, कतिवटा जति आउँछ होला अहिले केही जोड्नु भएको छ?
अहिले तपाईँको नर्मली अब 111वटा आवाजहरू छ होइन, तर 81 सबै एकैचोटि कराउन सकिँदैन, किनभने त्यो चाहिँ तपाईँको अब एउटा कराउँदा अर्को आवाज जान्छ, अर्को कराउँछ, एकदम रेस्ट गरी गरी तपाईँको
ओके, त्यसो हुँदा त तपाईँसँग 2-3 दिन बसिने हो भने चाहिँ सबै कुराको आवाज सुन्न पाइन्छ।
2-3 दिन बस्नुभयो भने सबै कुराको आवाज चाहिँ सुन्न पाइन्छ।
ल ठिक छ। सुरुमा त्यो कुन कुन त्यो पानीवाला तपाईँले फर्स्ट सिकेको सुनाइदिनुहोस् त।
तपाईँको सिङ कुखुरा भनौँ, त्यो व्हाइट ब्रेस्टेड वाटर हेन भन्छ इङ्ग्लिसमा, त्यो चाहिँ नेपालीमा सिङ कुखुरा भन्छ। र यसको डाउन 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 हुँदै जान्छ, पहिला हाई हुन्छ, त्यसपछि डाउन डाउन हुँदै जान्छ होइन।
पहिल्यै गाह्रो कुरा सिक्नुभएछ, तर यो त अति नै हुन्छ नि, घाँटीलाई त ठुलो दबाब पर्ने।
धेरै दबाब पनि पर्छ तपाईँको, धेरै तन्काउनु पनि पर्छ यो भागहरू पुरै निकै पारेर होइन, त्यो तन्काउनु धेरै गाह्रो हुन्छ आवाज निकाल्न होइन।
तपाईँको भनेपछि यो ट्यालेन्ट त ठाउँ ठाउँमा साथीभाइ भेट हुँदा सबैतिर देखाइरहनु नै हुन्छ होला।
मैले प्रायः जसो सबै ठाउँमा देखाइरहन्छु। अनि स्कुलमा सानो सानो प्रोग्रामहरू भयो भने पनि त्यसमा अब गएर देखाइराखेको हुन्छ होइन। अब एउटा इन्टरटेनमेन्टहरू दिइराखेको हुन्छ स्कुलहरूमा, बोर्डिङहरूमा पनि गइराखेको हुन्छ म। अनि कुनै ठाउँमा प्रोग्राम भयो भने त्यसमा पनि गइराखेको हुन्छु।
स्टेज प्रोग्रामहरू पनि गर्नुभएको छ।
स्टेज प्रोग्रामहरू
यो देखाएर भनौँ न तपाईँले आफ्नो पारिश्रमिकहरू पनि लिएको छ।
कुनै कुनै ठाउँमा अब त्यस्तै अब ठाउँ हेरेर अब माहौल हेरेर अब दिएछु भने लिन्छु होइन, तर मलाई यति नै चाहिन्छ भनेर चाहिँ मैले कहिले पनि त्यो चाहिँ तोक्दिनँ कि।
कहाँ कहाँ जानुभएको छ त यस्तो सो गर्न?
म यो तपाईँको नानघाटमा पनि आएको छु एकचोटि, आँपटाँडीमा पनि आएको छु, त्यहाँपछि तपाईँको यता पदमपुरमा पनि गएको छु, अनि यता एकचोटि वीरेन्द्रनगर पनि गएको छु होइन, धेरै ठाउँमा गएको छु। अनि स्कुलहरूमा जस्तै अब माउन्ट भ्यूहरू, अनि तपाईँको हिमालय बोर्डिङहरू, यस्तो बोर्डिङहरू पनि गइराखेको छु।
अब तपाईँलाई धेरै कुराहरूको आवाज निकाल्न आउँछ, मैले ठ्याक्कै यही गर्नुहोस् भन्न पनि सक्दिनँ। तपाईँलाई चाहिँ यो चाहिँ छुटाउनु हुँदैन है यो अन्तर्वार्तामा भन्ने लाग्ने जति आवाज चाहिँ बिचबिचमा सुनाइरहनु होला। हात्ती पनि कराउनुहुन्छ।
हात्ती नै कराउँछु म। अब हात्तीको पनि तपाईँको एउटै हात्तीको अब तिनवटा आवाज हुन्छ, त्यो पनि म तिनटै आवाज म कराइदिन्छु है त। सुरुबाट सुँडबाट निस्किने आवाज म कराइदिन्छु। जुन हात्ती अब एकदम ठुलो स्वरले कसैलाई बोलाउनु पऱ्यो भने अब साथीहरूलाई, टाढाको साथीलाई अब चिच्याएर बोलाउँछ हामीले, जस्तै ओइ गरेर बोलाउँछ नि, त्यसै हात्तीले पनि तपाईँको छुट्टै खालको आवाज हुन्छ यो तपाईँको साथीहरूलाई बोलाउने, त्यो चाहिँ म कराइदिन्छु है त। गरेर चाहिँ कराउँछ, यो चाहिँ अलिकति रिङ्गटा पनि लाग्छ है, एकछिन हल्का उस गर्नुपर्छ, पुरा मान्छे नै हल्लिन्छ क्या।
यो चाहिँ हात्तीले आफ्नो साथीलाई बोलाउनु पर्ने अवस्थामा अलिकति गाह्रो साह्रो पऱ्यो भने, अप्ठ्यारो पऱ्यो भने बोलाउँछ।
हजुर हजुर, हात्तीले चाहिँ साथी बोलाउनु पर्यो, अप्ठ्यारो गाह्रो पऱ्यो भने त्यो बेलामा।
भनेपछि यो अब दुईवटा बाँकी नै छ होइन हात्तीको।
हजुर
यो तपाईँले चाहिँ अब जङ्गलतिर भनौँ न सौरातिर काम गरेको आधारमा चराचुरुङ्गी पशुपन्छीहरूसँग नजिक भएर पनि त जान्ने मौका पाउनु होला।
त्योभन्दा पनि मैले काम गरेको भन्दा पनि मेरो घर चाहिँ खास जङ्गलको छेउमा भयो होइन। जङ्गल छेउमा भएपछि तपाईँको बिहान उठ्ने बेलामा पनि विभिन्न चराचुरुङ्गी जनावर आवाज होइन एकसाथ सुन्न पायो होइन। सुत्ने बेलामा उठ्ने बेलामा पनि सबै आवाजहरू चाहिँ कानको छेउछेउमा गुन्जिने भयो, जङ्गलको छेउमा घर भएको कारणले। र अनि आवाजहरू सुन्न पाएर त्यसलाई नै अब ट्राई गर्दै गर्दै होइन, एउटा करायो अब अर्को कराउँदै गरेर ट्राई गर्दा गर्दा बेस भयो है त्यो चाहिँ।
अरू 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 केही छ?
अरू तपाईँको जस्तै अब हात्तीकैबाट अब अघि एउटा सुन्नुभयो, अब अर्को जुन तपाईँको सुँडबाट, लामो सुँडबाट हुन्छ नि, त्यो सुँडबाट कराउने आवाज है त गर्दै यो चाहिँ कराउँछ है।
यो चाहिँ हामीले रेगुलर सुनिरहेको आवाज है।
सुनिराखेको आवाजहरू यो चाहिँ प्रायः जसो हात्तीले चाहिँ यो चाहिँ कराइराखेको हुन्छ यो।
हात्ती भन्ने बित्तिकै सम्झिने आवाज चाहिँ यो भयो।
हजुर, यो चाहिँ हात्ती भन्ने ट्याक्कै सम्झिने आवाज, मान्छे नर्मली यही आवाजलाई चाहिँ बढी लिइराखेको हुन्छ क्या। अनि त्यो पछि अब जस्तै क्याट फाइटिङ, बिरालो जुधेको जस्तै बिरालो बिरालो एक आपसमा कस्तो झगडा गर्छ नि त्यो अवस्थामा होइन, अब जस्तै अब त्यो म कराइदिन्छु है त। यो चाहिँ बिरालो जुधेको है।
यो दुवैतिरको आवाज हो कि एउटामा?
दुवैतिरको आवाज हो तपाईँको, दुइटामा काचा कुचु काचा कुचु अब झगडामा जस्तै हाम्रो पनि अब नेपाली समाजमा कतै अब के ग्याङ फाइट पऱ्यो भने यता नि यता अब आवाज आउँछ नि, हल्ला हो हल्ला आउँछ, त्यस्तै खालको के गाह्रो हुन्छ है।
गाह्रो भएको छ।
अझै केही छैन, ठिक छ।
रेस्ट गर्दै गरौँ है। अब तपाईँ त विवाहित पनि हुनुहुन्छ, कतिको सुनाउनुहुन्छ घरमा श्रीमतीलाई चाहिँ यस्तो आवाजहरू?
हजुर, विवाहितै छु। घरमा अब प्रायः जस्तो गुनगुनाइरहने, अब जङ्गलहरू यसो छेउछाउको केही चराहरू देख्यो भने मात्रै गुनगुनी गर्छ होइन।
ए, श्रीमतीलाई चाहिँ सुनाउनु भएको छैन?
श्रीमतीलाई पनि सुनाउँछु बेला बेलामा। अब उसले अब श्रीमतीले नै यो चिज यो चरा कराएको छ कराइदिनु न भन्यो भने चाहिँ बल्ल है यो चाहिँ यसरी कराउँछ है भनेर त्यसलाई चाहिँ यसरी मैले बुझाउने गर्छु।
मान्छेहरू जस्तो कोही कोहीको हुन्छ नि, हामीले चाहिँ कुकुरहरूको आवाज निकाल्ने मान्छेले चाहिँ तर्साइरहेको हुन्छ क्या, ठाउँ ठाउँमा गएर, ग्रुपमा गएर, क्राउडमा गएर कहिलेकाहीँ भुक्दिएर कराए तर्साइदिने, त्यस्तो गर्नुभएको छ कि छैन तपाईँले?
मैले त्यसरी चाहिँ गरेको छु। जस्तै अब कुकुरहरू रोएको हुन्छ नि, जस्तै अब कुकुरहरूलाई अब जस्तै अब कुनै समयमा कुकुरहरू रोइराखेको हुन्छ नि, जस्तै अब त्यो अशुभ मान्ने खालको सङ्केतहरूमा तपाईँको अब कुनै समयमा अब जस्तै अब भनौँ न घरको छेउछाउमा गएर कराउँदाखेरि कुकुरहरूले पिटाइ खाएको अवस्था पनि छ गाउँहरूमा पनि, त्यो धेरै छाप छोडेछ कि। मैले जस्तै अब कुकुर रोएको कराउँदाखेरि कुकुरले पिटाइ खाएको धरी पनि रेकर्ड छ कि त्यो बेलामा मैले यसरी नै कराएको थिएँ।
ए ला, तपाईँले गर्दा कुकुरले
जस्तै साँझ पखेको बेलामा एकताल चाहिँ तपाईँको मैले त्यो बेलामा चाहिँ यसरी कराएको थिएँ कि गर्दा एक दुईचोटि नन्त्यै आवाज मैले कराउँदाखेरि कुकुरले पिटाइ खायो कि, त्यो बेला मलाई नरमाइलो पनि लाग्यो कि।
ल है, त्यस्तो अरूलाई पिटाइ खुवाउने काम चाहिँ नगर्नु होला। कुकुर नै चाहिँ कराउने चाहिँ गर्नुहुन्छ।
अब त्यो कुकुरलाई कराउने भन्नाले अलिकति कुकुरको सानसानो बच्चाहरू हुन्छ होइन, अब त्यो म कराइदिन्छु है त। त्यो यो चाहिँ कुकुरको बच्चा जब आँखा नखुल्ने बेला अवस्थाको यो चाहिँ त्यो चाहिँ कराउँछ। अनि तपाईँलाई अर्को वाइल्ड पिगहरू, अनि जस्तो यो पिगहरू पनि तपाईँको अब यो बुङ्गुर सुँगुर अब बँदेल भने तपाईँको एउटा क्याटेगोरीमा जान्छ फेरि गर्दै। अनि अर्को जुन यो चाहिँ भोक लागेको समय कराउने हो कि जुन यो बँदेल होइन, अनि तपाईँको अनि खुसी हुँदाखेरि कराउने आवाज छुट्टै छ है। प्रायः सुनिराख्नु भयो होला यो सबैले है, गर्दै कराउँछु यो। अनि अर्को पर्खिने अब बकुलाहरू, जस्तै बकुला पनि तपाईँको यहाँ तिन किसिमको बकुला हुन्छ होइन, इग्रेटहरू पनि तपाईँको होइन, जस्तै राति नाइट हेरेन भयो, अनि माछा खाने बकुला भयो, अनि भैँसीको जुम्रा खाने, सबै बकुला छुटछुटै हुन्छ क्या। जस्तै अब त्यसमा चाहिँ अब म अब सुरुमा चाहिँ नाइट हेरेन चाहिँ म कराइदिन्छु है त। जुन त्यो चाहिँ जस्तै राति समयमा बिहान पखमा त्यो चाहिँ अब भनौँ न एउटा कराउने आवाज हो कि, त्यो चाहिँ गर्दै कराउँछ। यो चाहिँ हाम्रो चितवनतिर प्रायः कराउँछ है। माछा खाने बकुला जुन भ्याकुता पनि खान्छ त्यो बकुलाले माछा खाने प्लस भ्याकुता नि खान्छ। अब भैँसीको जुम्रा खाने, त्यसमा चाहिँ अब तपाईँको भैँसीको जुम्रा खाने बकुला है, यो कराउँछ है।
सुगाको पनि निकाल्नुहुन्छ नि होइन
हजुर, सुकाकै निस्किन्छ। जुन यो कर्रा सुगा भनौँ न गर्दै कराउँछ यो चाहिँ। एकछिन अर्को उस गरौँ न, हल्का कुरा
कुरा तपाईँलाई है गाह्रो पनि हुन्छ।
गाह्रो हुन्छ होइन, एकछिन कुरा गरेर फेरि अनि कन्टिन्यू गरौँ न है।
ए हुन्छ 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 हुन्छ। कुरा अन्तर्वार्ताहरू पनि यस अगाडि पनि दिनुभएको छ नि होइन तपाईँले?
हजुर, धेरै च्यानलहरू पनि दिएछु।
कस्तो रेस्पोन्स आएको छ, के भन्नुहुन्छ?
प्रायः जसो सबैभित्र राम्रो कमेन्टहरू, लाइकहरू, भ्युजहरू पनि राम्रै आएको छ होइन। त्यसमा चाहिँ अब अहिले यसमा पनि अब राम्रै आउँछ भने धेरै अब तपाईँको झन् नयाँ नयाँ न्युज नेपाल तपाईँको 11 लाखजनाले हेरिसकेको च्यानल हो यो तपाईँको होइन। त्यसमा अझै एकदम छु म होइन, अब बढी नै आउँछ भनेर होइन सोचिराखेको छु।
ओके, मिलनको यो आवाज का विविधता तपाईँलाई कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला। उहाँसँग त अथाह छ, 111वटा छ अब चाहिँ ती कलाहरू, विभिन्न पशुपन्छी, विभिन्न चराचुरुङ्गीको आवाजहरू।
11वटा छ।
एकदमै गर्मी छ यो अहिले चितवनमा। म पनि भित्रभित्र चाहिँ पसिनाले एकदम भिजिरहेको छु। यो हरियोमा त्यति धेरै नदेखिने रहेछ। अब मिलनको त सबै नै पसिनाले भिजिसकेको छ। हामी चितवनमा रहँदाखेरि विभिन्न सोसियल कन्टेन्टका भिडियोहरू बनायौँ, विभिन्न सामाजिक उद्देश्यका भिडियोहरू खिचेका छौँ। केही आइसकेका छन्, केही आउन बाँकी छन्। आइसकेका भिडियोहरूको लिङ्क म डिस्क्रिप्सनमा र चाहिँ कमेन्टमा पिन गरेर राख्छु। प्लिज ती भिडियोहरूलाई पनि चाहिँ तपाईँहरूले निहाल्नु होला। नआएका भिडियोहरू अबका क्रममा यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ हाम्रो च्यानललाई भने बिस्तारै बिस्तारै ती भिडियोहरूलाई हामीले चाहिँ प्राथमिकता दिनेछौँ। कति दुःख पीडामा रहेका व्यक्तिहरूको भिडियो, कति चाहिँ ट्यालेन्टेड व्यक्तिहरूको भिडियो, कति रोचक भिडियो त्यसरी चाहिँ हामीले समेटेका थियौँ। सरोज प्रजाको पब्जी बग्गीको भिडियो आइसकेको छ। टुप्पी लामो भएका बाजे जसको टुप्पी 10 10.5 फिट छ उनको भिडियो पनि आइसकेको छ। कमेन्टमा पिन गरेर राख्छौँ, हेर्नुहोला। अब मैले एकैछिन तपाईँलाई थकान गर्ने मौका दिएको।
हजुर,
अब केही छन् तपाईँको बेस्ट भने सुनाउन, यो अन्तर्वार्तामा लायक थियो भने चाहिँ सुनाउनु।
बेस त अझै धेरै नै छ होइन, तर अलिकति सजिलो सजिलोहरू म कराइदिन्छु है त। अब जस्तै तपाईँको जुन भ्यागुताहरू हुन्छ नि, जुन असार समयमा पाउने, अब गर्मी समयमा पाउने, अब भ्यागुताहरू पनि तपाईँको जस्तै मनसुन टाइममा पाउने छुट्टै हुन्छ र अब यो अलिक गर्मी सिजन पलभित्र मात्रै बसिरहेको भ्यागुता पनि छुट्टै हुन्छ तपाईँको।
तपाईँले यो यति धेरै डिस्क्रिप्सन हामीलाई दिइरहनु भएको छ क्या। अब कोही कराउने मात्रै भयो नि त, कहिले चाहिँ म भ्यागुता कराइन्छु भनेर भ्यागुता मात्रै कराउनु हुन्छ, तर तपाईँले चाहिँ कति धेरै जानकारी पनि दिइरहनु भएको छ क्या हामीलाई। जस्तो अघि नै हाँसहरूको बारेमा जानकारी दिनुभयो होइन, भैँसीको जुम्रा खाने हाँस भन्नुभयो, यस्तो धेरै पनि नलेज तपाईँले लिनुभएको रहेछ है।
मैले चाहिँ अब यो सम्बन्धी चाहिँ मैले भनौँ न, अब मैले जानेर बुझेर अब मैले उनीहरूसँग एउटा जस्तो ट्राई लिएर होइन, अब कुन चिज कसरी गरेर के हुँदो रहेछ भनेर मैले सबै बुझेर मैले जुन एउटा सबै यो समेटेर बनाएको क्या। जस्तै आपत पर्ने बेलामा, दुःख परे बेलामा कस्तो एउटा सब प्रयास मैले कराउनु सबै आपत पर्ने बेलामा, जस्तै अब कुनैलाई अब केही बोलाउनु पऱ्यो भने अब जस्तै मैले यता कराएँ उताबाट अब केही चिज कराउनु लगाएँ भने त्यो बेलाको मात्रै आवाज मैले प्रायः जस्तो अब जस्तै आपतकालीनहरूको आवाज पनि मैले प्रायः जस्तो दिइराखेको हुन्छु। जस्तै म प्रायः जस्तो जङ्गल जङ्गल हिँड्ने कारणले गर्दाखेरि त्यही कारणले अब बढी भनौँ न अब एट्र्याक्सन भयो जनावरहरू पनि मसँग होइन, मैले जस्तै कराएपछि उनीहरू पनि आउने र अब दुःख परे बेलामा जस्तै अब तपाईँको कमाउनु बहिनी भयो पहिला भ्यागुता कराइदिउँ भने भ्यागुता पछि तपाईँको अब कमाउनु बहिनी पनि म कराइदिएँ, कमाउनु बहिनी छुट्टै छ होइन। त्यहाँपछि अब जस्तो अब अहिले भ्यागुता म कराइदिन्छु, जस्तै असार साउनमा त्यो धान रोप्ने समयमा कराउने भ्यागुता पनि तपाईँको छुट्टै हुन्छ है। जस्तै त्यो चाहिँ गर्दा यो बिहान भ्यागुता कराउने भयो जुन धानहरूमा, अनि तपाईँको जुन घर वरिपरिको त्यो सफा माटो पलमा पानी नभए ठाउँमा बस्ने एउटा भ्यागुता फेरि त्यो त तपाईँको कुडकुड कुडकुड कराउँछ क्या, अलिकति मिलाएन मिलाउँछ है त। पानी भए सजिलो हुन्थ्यो कि भाइ, पानी छ ठ्याक्कै, नत्र यो उस पनि ठ्याक्कै ठ्याक्कै पारिदिन्छ होइन, गर्दै कराउँछ यो चाहिँ होइन, पुरै खेलाउनु पर्छ यस्ताबाट।
पानी आउँछ, पानी आउँछ। तपाईँले यो गरेर यो ट्यालेन्ट सिकेर आफूले जानेर भनौँ न, विविध चराचुरुङ्गीको आवाज, पशुपन्छीहरूको आवाज जानेर चाहिँ कतिको उपलब्धि भएको छ, आफूलाई राम्रो भएको छ, मेरो ट्यालेन्ट फैलिएको छ अथवा चाहिँ सोचे जति फैलिएको छैन भन्ने के लागेको छ?
तपाईँको अब मेरो ट्यालेन्ट चाहिँ भन्नाले अब सोचे जति चाहिँ फैलेको छैन होइन, मैले अब कति मिडियाहरूमा पनि दियो तर होइन, तर कमेन्टहरू अब भ्युज राम्रो आयो तर सोचेको जस्तो चाहिँ भएको छैन कि अहिलेसम्म, किनभने मैले धेरै दुःख गरिराखेको हुन्छ, तर त्यो दुःख अनुसारको अब हुन्छ नि कमेन्टमा लाइकहरूमा त्यो छैन कि। अब तपाईँको अब च्यानलहरू अनुसारले पनि हुन्छ होला त्यो है। अब
होइन, तर यस्तो हो, तपाईँको भिडियोमा भ्यू जानु, तपाईँले कमेन्ट पाउनु भन्ने कुरा बेग्लै कुरा, तर त्यो अनुसार तपाईँलाई अवसर पनि आउनु पर्यो
अवसर चाहिँ अहिलेसम्म त्यो चाहिँ आएको छैन। जस्तै कुनै कुनै ठाउँमा चाहिँ अब मान्छेले चिनेर बोलाएर होइन फलाना भाइ यस्तो ठाउँमा यस्तो छ अरे भनेर चाहिँ इन्टरभ्यू लिनको लागि आउँछ, तर मान्छेहरूले चाहिँ प्रायः जस्तो प्रायोरिटी हुन्छ नि, प्रायोरिटी अब दिएको हुँदैन कि। अब जस्तै अब ओहो अनि यस्तो यस्तो मान्छेलाई यस्तो यस्तो स्टेजमा ल्याएर होइन यस्तो यस्तो प्रोग्राम गराउनु पाए कस्तो हुन्छ भन्ने त्यो मान्छेमा चाहिँ सेन्स आएको छैन कि। तर कोही कोहीले अब
होइन। हाम्रो उद्देश्य चाहिँ त्यही नै हुन्छ, मिलनको लागि चाहिँ अवसरहरू मिलोस् होइन। यदि यो इन्टरभ्यू चाहिँ बहुचर्चित भयो भने, धेरै भ्युज आयो भने चाहिँ यसै पनि हामीलाई युट्युब रेभेन्यूमा त राम्रो हुन्छ, तर उहाँको लागि पनि चाहिँ भ्युज मात्रै नजाओस् कि उहाँलाई अवसरहरू पनि मिलोस्। विभिन्न तपाईँहरूको टोलमा, तपाईँहरूको चाहिँ समाजमा हुने कार्यक्रमहरूमा यदि यो खालको ट्यालेन्टले चाहिँ स्थान पाउन लायक छ भने, यो खालको ट्यालेन्टलाई चाहिँ तपाईँको अडियन्सले चाहिँ एकदम राम्रो मान्नुहुन्छ भने, तपाईँको अडियन्स रमाउनुहुन्छ भने चाहिँ मिलनलाई प्राथमिकता दिनु होला। उहाँको नम्बर पनि हामी कमेन्टमा पिन गरिरहेछौँ है, त्यसो गर्दा ठिक हुन्छ।
हुन्छ एकदम सही हुन्छ।
ल पानी खाने, झनै चिसो पानी छ नारायणीको, अब त्यसले फेरि क्याप्पै पार्ला तपाईँको घाँटी।
अब पानी खाइदियो चिसो कतिको चिसो भयो
पानी खानुहोस्, यो हामीले लिइरहौँ, पानी खानुहोस् उहाँले। चिसो त अति चिसो देखिएको छ है,
हल्का भिजाउनको लागि मात्रै है खास
भिजा मात्रै हो। ल ठिक छ।
अनि जस्तै अब बाँदरको हुन्छ नि, जस्तै बाँदर क्याट, एउटा क्याट फाइटिङ भयो, एउटा अब मङ्की फाइटिङ, बाँदर जुधेको है।
ए
त्यो बाँदर पनि तपाईँको जस्तै खाने बेलामा झगडा गर्छ कि, जस्तै भाले भाले अब एउटा पोथी बिचमा अब हुन्छ नि, अब त्यो बेलामा झगडा गर्ने हो क्या बाँदरले पनि है। गर्दै चाहिँ बाँदर जुधेको हो कि चाहिँ
यो त तपाईँले यो चाहिँ गएर चाहिँ क्राउडमा गएर मान्छेहरू भिडभाडमा कराइदिनु भने त सातो जान्छ होला।
सातो पनि जान्छ तपाईँको। जस्तै बाँदरको हुलमा बसेर तपाईँको जस्तो बाँदरहरू जस्तै बर पिपलको बोटमा, श्रमिक बोटहरूमा तपाईँको त्यो फलहरू खान आउने बेलामा हुन्छ नि, त्यसलाई मुनि बसेर करायो भने बाँदर पनि भागाभाग हुन्छ कि तपाईँको त्यो बेलामा चाहिँ।
हो, यो खालको अरू जस्तो अरू पशुपन्छीको जति पनि आवाज निकाल्नुहुन्छ उहाँहरूसँग चाहिँ कतिको तपाईँ चाहिँ हुन्छ नि तिनीहरूको अगाडि कराउने गर्नु भएको चाहिँ छैन?
मैले धेरै कराएको जस्तै यो भैँसीहरू, यो बाख्राहरू कराउँदाखेरि भैँसी बाख्रा पनि जवाब फर्काएकै हुन्छ कि तपाईँको। जस्तै मैले अब जस्तै भैँसी जस्तै एउटा फेरि म भैँसी रिपिट गर्न गएँ होइन, जस्तै भैँसी मैले तपाईँको बेलामा तपाईँको भैँसी पुरै पछाडि गिरगिर्ती दगुर्छ कि। अनि गाउँको मान्छेले नि आज अनि कोही बेला म नकरेको नि बाबु आज राँगा कहाँ छोडेर आयो भनेर सोध्छ कि गाउँको मान्छेहरूले पनि कि। मैले कराउँदाखेरि भैँसीहरू मेरो पछि पछि दौडिन्छ क्या। कमान बहिनी डाङ्ग्रे तपाईँको जस्तै डाङ्ग्रेलाई आपत पर्दाखेरि त्यसको बच्चा सर्पले खान लाग्यो भने अब मान्छेले कुनै झिकेर लिएर गयो भने त्यसै आपत पऱ्यो भने उसले अब जस्तै हेल्पको लागि कराउने आवाज छ कि, कमान बहिनी डाङ्ग्रे भन्छ त्यसलाई चाहिँ प्रायः डाङ्ग्रे भनेर चिन्छ है। त्यो चाहिँ म एउटा कराइदिन्छु त। गर्दाखेरि चाहिँ तपाईँको कराउँछ होइन, र यही आवाज करायो भने डाङ्ग्रे मेरो छेउछेउमा पनि आउँछ कि फेरि के भयो भनेर तपाईँको जस्तै हामी यति नै डिफेन्समै आइराखेको हुन्छ कि डाङ्ग्रे। फेरि
मेसिनरी चिजहरू त्यो हुन्छ नि, मेसिनहरूको पनि त्यस्तो आवाज निकाल्नुहुन्छ?
मेसिनरी भने एउटा बाइकको बुलेट, के बुलेट बाइक भनेको थियो, आरएक्स बाइकको निस्किन्थ्यो होइन, अलिक फेरि गरिन्छ फेरि अलिकति थुक छिटिन्छ होइन, त्यो अलिकति म ट्राई गर्छु गरिमा निस्किन्छ निस्किँदैन, यसलाई पनि जोड दिनुपर्छ है गर्दै अलिक यो झिँगाएको जस्तो हुन्छ है बुलेट। खासै यो चाहिँ तपाईँ आरएक्स बाइकको हुन्छ, अलिक जोड दिनुपर्छ है। अहिले त नगराइदिउँ भने अब जस्तै अब तपाईँलाई अब अर्को जुन छ नि उल्लु भन्ने थाहा होला नि त, राति राति कराउँछ नि, त्यो चाहिँ अब कराउँछ उल्लु है त।
हजुर हजुर, उल्लु सुनाउनु त
उल्लुको करार सुनाइदिन्छ, फेरि यो उल्लु कराउँदाखेरि अलिक अनुहारै अर्को हुन्छ है।
यो हो र तपाईँको अनुहार नि उल्लु जस्तो हुन्छ?
पुरै यो उल्लु जस्तो भन्नाले अब त्यो तन्काउनु पर्ने हुन्छ आवाज है। म करार सुनाइदिन्छु नि।
के सिकौँ जस्तो लागेको छ अब चाहिँ?
अब अझै मैले त अब जस्तै अब तपाईँको अब केही समयपछि अब म अब जङ्गलमै गएर अझै धेरै अझै पनि के अब अझै छुटेकोहरू धेरै छन् होइन, अझै धेरैहरू पनि सिक्न नै बाँकी नै छ होइन। अब गिनिज बुकमा नाम लेखाउने उसमै छु होइन, त्यसमा चाहिँ अझै मैले ट्राई गरिराखेको छु कि, र त्यो गरिराखेको छु। र अब एकैसाथ अझै धेरै नै म निकालेर होइन तपाईँहरूको सामु पनि पेस गर्न म चाहन्छु कि।
ओके, आज अब उहाँको ट्यालेन्ट 111 थरीका आवाजहरू निकाल्ने कतिवटा समेट्न सकियो आजको भिडियोमा र अन्य बसाइहरू पनि हुनेछन् उहाँसँग यदि चितवन आएको बेलामा ल है अब अस्ति नै छुटेको अब फेरि गरौँ ल भनेर अर्को भागमा हामी समेटिहाल्छौँ। धेरै धेरै धन्यवाद, यस्तो राम्रो ट्यालेन्ट हाम्रो अडियन्सहरूको लागि चाहिँ दिनुभयो। तपाईँलाई धेरै धेरै आगामी भविष्यको लागि चाहिँ सोचेका कुराहरू पुरा हुन् भन्ने शुभकामना।
हजुरलाई पनि धन्यवाद, किनभने काठमाडौँदेखि त्यस्तो टाढा ठाउँबाट अब यस्तो गर्मी चितवन ठाउँमा आएर मेरो इन्टरभ्यू लिइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ है। हजुर, अहिले अलिकति गाह्रो त गाह्रो भइरहेको छ, किनभने यो छेउछेउमा अब तन्काउँदाखेरि अलिक प्रब्लम आइरहेको छ कि।
बोल्न गाह्रो भएको छ अहिले,
के अडियन्सहरूलाई चाहिँ के भन्छु नि, जस्तै हाम्रो नयाँ नयाँ न्युज नेपाल हेरेर बस्ने सम्पूर्ण महानुभावहरूलाई म नमस्कार गर्न चाहन्छु र हाम्रो नयाँ नयाँ न्युज नेपाललाई चाहिँ तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइबहरू गर्नु चाहिँ नछुटाउनु होला र अनि आउने बेल आइकनलाई थिचेर पनि अब नयाँ नयाँ अपडेटहरू लिन चाहनु भने चाहिँ म भन्न चाहन्छु।
के भन्नुहुन्छ अडियन्सलाई चाहिँ? हस् हस् मिलनजी, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हजुर।